दर्शकवृन्द नमस्कार। आज 2081 साल भदौ महिनाको 9 गते आइतबार म अहिले उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 7 मुर्कुचीमा रहेको रौता जनता क्याम्पसमा प्रवेश गर्दैछु। रौता जनता क्याम्पस भव्य रौता जनता क्याम्पस। यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 7 मा रहेको रौता जनता क्याम्पस हो र उदयपुर जिल्लामा 8वटा स्थानीय तह छन्, त्यसमा 4वटा नगरपालिका र 4वटा गाउँपालिका। त्यसमध्ये उदयपुरमा 4 नगरपालिकामा क्याम्पस छ र रौता जनता क्याम्पस चाहिँ यो उदयपुर जिल्लाको एकमात्र गाउँपालिकाको क्याम्पस हो। उदयपुरमा 4वटा गाउँपालिका, रौतामाई गाउँपालिका, उदयपुरगढी गाउँपालिका, ताप्ली गाउँपालिका र लिम्चुम गाउँपालिका छ। त्यसमध्ये सबैभन्दा पहिलो गाउँपालिका क्याम्पस सञ्चालन गर्ने रौता जनता क्याम्पस, जहिले 2069 सालमा सुरु भएको क्याम्पस। रौता जनता क्याम्पस 2069 सालमा सुरु भएको यो। स्थापनाकालको क्याम्पस।
कृति र उन्कृति र निम्नअनुसार उल्लेख गर्न सकिन्छ।
दर्शकवृन्द नमस्कार। अहिले म उदयपुर जिल्लाको यो रौतामाई गाउँपालिका वार्ड नम्बर 7 यो मुर्कुची बजारमा रहेको यो रौता जनता क्याम्पस मुर्कुचीमा आइपुगेको छु र यो क्याम्पसको वस्तुस्थिति, आवश्यकता, सम्भावना, समस्या र यसको समाधान के के हुनसक्छ भनेर म यही खोजीनीति गर्न चाहिँ यहाँ आइपुगेको छु र मसँग हुनुहुन्छ रौता जनता क्याम्पसका क्याम्पस प्रमुख जनार्दन दाहालज्यू। यहाँलाई सर्वप्रथम स्वागत छ।
धन्यवाद।
आज हामी यो क्याम्पसकै बारेमा फेरि फेरि कुरा गर्छौँ। सर्वप्रथम यो क्याम्पससम्म आइपुग्नु कारण चाहिँ तपाईँ कहिलेदेखि यो क्याम्पसमा जोडिनुभयो त्यो अलिकति म बुझ्न चाहेँ।
म यो क्याम्पसमा आंशिक शिक्षकको रूपमा,
स्थापनाकालदेखि नै?
होइन, स्थापना चाहिँ 2069 भदौ 19 गतेको सम्बन्धन पायो क्याम्पसले।
भनेपछि एनिभर्सरीमा आउँदो रहेछ तपाईँहरूको।
हजुर, यो सामुदायिक क्याम्पसको रूपमा सम्बन्धन प्राप्त गर्यो। म चाहिँ 2071 सालको मङ्सिरदेखि यहाँ आंशिक शिक्षकको रूपमा कार्यरत छु।
हजुर,
त्यति बेला 2 वर्ष पछाडि
71 79 2 वर्ष पछाडि जोडिनुभएको छ होइन? अहिले चाहिँ तपाईँ क्याम्पस प्रमुख हुनुहुन्छ।
अहिले म गत 1.5 वर्षदेखि क्याम्पस प्रमुखको जिम्मेवारी प्राप्त गरेको छु।
क्याम्पस प्रमुख हुनुहुन्छ,
योभन्दा अगाडि माधव राउत भन्ने सर हुनुहुन्थ्यो, उहाँ शिक्षक सेवा आयोग पास गरेर स्थायी शिक्षकको रूपमा नियुक्ति भएर गइसकेपछि यो कार्यभार मैले सम्हाल्ने अवसर प्राप्त गरेको छु।
पाउनु भएको छ। तपाईँको जन्मथलो र शैक्षिक होइन यहाँले प्राप्त गर्नुभएको अलिकति प्रश्न पारिनु।
म त्रियुगा नगरपालिका वार्ड नम्बर 8 को स्थायी बासिन्दा, चुहाडेको स्थायी बासिन्दा हो। मैले शैक्षिक योग्यताको कुरा गर्नुपर्दा मैले माध्यमिक तह जनज्योति माध्यमिक विद्यालय चुहाडेबाट माध्यमिक तह पास गरेँ।
मावि कहाँ पढेर पास गर्नुभयो? उच्च माध्यमिक?
त्यसपछि ब्याचलर लेभलसम्मको अध्ययन त्रियुगा जनता बहुमुखी क्याम्पस मोतीगढाबाट सम्पन्न गरेँ।
हजुर
त्यसपछि मास्टर डिग्री मैले काठमाडौँको रत्नराज लक्ष्मी क्याम्पस आरआर क्याम्पसबाट नेपाली विषयमा एमए गरेँ।
हजुर
त्यसपछि एक वर्ष बिएड चाहिँ शिक्षा क्षेत्रमै लाग्ने भएपछि शिक्षक हुनका लागि बिएडको आवश्यकता परेका कारणले एक वर्ष बिएड चाहिँ नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मिकी क्याम्पसबाट मैले एक वर्ष बिएड 2067 सालमा सम्पन्न गरेँ। त्यसपछि बिचमा 67 साल बिचमा पनि काठमाडौँ बस्दा पनि पढ्दै पढाउँदै गर्ने, विभिन्न प्राइभेट स्कुलहरूमा पढाउने काम गर्दै अध्ययन सम्पन्न गरियो। त्यसपछि उपत्यका बाहिर आएर मैले लगभग 3 वर्ष जति राजविराजमा पनि यो प्राइभेट कलेजमा, प्राइभेट बोर्डिङ स्कुलहरूमा काम गरेँ।
त्यसपछि चाहिँ 1-1.5 वर्ष 2 वर्ष चाहिँ अब यो प्राइभेटबाट मात्रै जीवन धान्न गाह्रो हुन्छ कि भन्ने लागेर सरकारी सेवातिर जानुपर्छ भन्ने लागेर लगभग 2 वर्ष जति मैले ग्याप गरेर लोकसेवा आयोग लगायतको कोर्सहरू पढेँ घरमै बसेर। अनि त्यसरी पनि नहुँदो रहेछ, यो केही न केही त बाँच्ने आधार चाहिँदो रहेछ भनेर फेरि एउटा शिक्षक रिसकेपछि मैले पनि यहाँ त्यो प्रतिस्पर्धा गर्ने अवसर प्राप्त गरेँ। अरू 3जना साथीहरू हुनुहुन्थ्यो अरू, त्यो गर्दाखेरि म छानिएँ, आंशिक शिक्षकको रूपमा काम गर्नको लागि भनेर छानिएँ। अनि 2071को मङ्सिर सायद 5 गते, मैले त्यो ठ्याक्कै नियुक्तिको डेट चाहिँ बिर्सेँ, 5 गतेदेखि म आंशिक शिक्षकको रूपमा कार्यरत छु। त्यति बेला 2 घन्टी सिस्टमले हामीले पढाउँदाखेरि पैसा पाउने, नपढाउँदा नपढाउँदा पिरियड बेसिसमा म त्यति बेला त्यही अनुसार नै नियुक्ति भएको हो। त्यसपछि अलिकति घन्टीहरू पनि first year, second year, third इयरका घन्टीहरू पनि बढ्दै गए र प्रशासनिक कामको जिम्मेवारी पनि मैले लिँदै गएँ। त्यसपछि हाम्रो माधव राउत सरले तपाईँ अलिकति सहयोगीको रूपमा, सहायक क्याम्पस प्रमुखको रूपमा काम गर्दै जानुहोस् भन्ने हिसाबले उहाँले मलाई त्यसरी प्रमोट गर्दै अगाडि बढाउँदै जानुभयो
ए हो, अटोमेटिक हुन्छ। त्यो भनेको कति सालदेखि? 73।
73-74देखि।
अह, केही छुनु पर्दैन, अटोमेटिक।
त्यसपछि मैले खास गरी लेखाको काम, यहाँका तलब भत्ताका कुराहरू, विद्यार्थीका एडमिसनका कुराहरू, विद्यार्थीको परीक्षाका कामहरू, अनि ती कामहरू पनि गर्दै गएँ, प्रशासनिक कामहरू पनि गर्दै गएँ।
हजुर।
र 2079देखि चाहिँ हामीले क्याम्पस पनि यहाँ स्थानान्तरण गऱ्यौँ। मुर्कुचीमा हाम्रो मावि मुर्कुची, नमुना मावि मुर्कुचीको भवनमा हामीले सञ्चालन गरिरहेका थियौँ। 2-4वटा कोठाहरू हामीले त्यहाँ मावि मुर्कुचीसँग उहाँहरूसँग समन्वय गरेर लिएको रहेछ म आउनुभन्दा अगाडिदेखि, त्यही अनुसार सञ्चालन गरिएको थियो। पछि हामीले 79को पुसदेखि हामीले यहाँ क्याम्पसको यो भवनहरू, यो भवन अब पढाउन लायक भइसकेपछि हामीले यता सारौँ त, त्यहाँ मावि मुर्कुचीमा पनि भवनहरू बन्ने क्रममा ती हामीले सञ्चालन गरेका।